न्यू रोडमा जलाइयो बालेन शाहको पुत्ला। न्यू रोडमा वडाध्यक्षको नेतृत्वमा प्रदर्शन, नगर प्रहरीसँग धकेला धकेल। न्यू रोडको फुटपाथ विस्तारमा अवरोध, बालेनको सचिवालयले भन्यो काम रोकिँदैन। माथिल्लो कर्णालीमा जोडियो अर्को भारतीय सरकारी कम्पनी इरेडा, झन्डै 3 अर्ब भारू लगानी गर्ने। सूर्यदर्शन सहकारीबाट जीबी राईको गोर्खा मिडियामा 5.5 करोड ट्रान्सफर। सूर्य थापा सम्झनाको विस्फोटक ब्याटिङमा एसिया कपमा नेपालको विजयी सुरुवात। निशाना चिरेर अर्थतन्त्रलाई सुदृढ बनाउनु सरकारको मुख्य ध्येय, प्रधानमन्त्रीको भनाई। क्रिकेटर सन्दीपको मुद्दाको पूर्ण पाठ सार्वजनिक, आधार र प्रमाण नपुग्दा सफाई। काठमाडौँमा ढलको पानीमा भेटियो पोलियो भाइरस, बक्यौता नबुझाएका उद्योगको लाइन जोड्न प्रधानमन्त्री ओलीको निर्देशन, बोर्डले निर्णय गर्नुपर्ने पक्षमा कुलमान। यो वर्ष जिका भाइरसको पनि जोखिम, प्रचण्ड माधव र रविको निष्कर्ष, सरकार बन्दा संविधान मिचियो, प्रतिवाद गर्छौं। मेलम्ची खानेपानी आयोजनाको समस्या समाधानमा लाग्नेछु मन्त्री यादव। राजधानीको सीतापाइलामा खुल्यो सेनाको पेट्रोल पम्प। मुकुल ढकाल भन्छन् उपसभामुखको पत्रबारे पार्टीका शीर्ष नेतालाई वैशाखमै थाहा थियो। र भारतीय T20 cricket टिमको कप्तान बने सूर्यकुमार, हार्दिकको उपकप्तानको जिम्मेवारी पनि खोसियो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हामी दिनहुँ ताजा तथा सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको न्यू रोडमा पुत्ला जलाइएको छ। न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको बीचमा विषयमा विवाद भएपछि स्थानीयले मेयर शाहको पुत्ला जलाएका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित न्यू रोडका स्थानीयले काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाउन थालेको कामलाई अवरोध गरेका थिए। शुक्रबार काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 स्थित न्यू रोड परिसरमा फुटपाथ बढाउने काम गरेको थियो। केही दिन अघि उच्च अदालतले फुटपाथ बढाउने महानगरपालिकाको काम अगाडि बढाउन सकिने आदेश दिएसँगै महानगरले फुटपाथ बढाउने काम सुरु गरेको थियो। स्थानीयले फुटपाथ बनाउने कामको विरोध गर्दै अवरोध गरेका हुन्। उनीहरूले महानगरपालिका विरुद्ध नाराबाजी गर्दै काममा अवरोध गरेका थिए। त्यसैगरी साँझ भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको न्यू रोडमा पुत्ला जलाइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित नयाँ सडकका स्थानीयले काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउन थालेको कामप्रति विरोध जनाएका थिए। शुक्रबार काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 स्थित नयाँ सडक परिसरमा फुटपाथ बढाउने काम सुरु भएपछि उनीहरूको विरोध रहेको हो। त्यस्तै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिका सभापति सूर्य थापाले हालसम्म गोर्खा मिडिया नेटवर्कमा एउटा 4 करोड 88 लाख 271 रुपियाँ क्षेत्र पैसा र 20 लाख 50 लाख मध्ये 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीबी ग्रुप अफ कम्पनीमा 50 लाख रकम गएको जानकारी दिएका छन्। शुक्रबार बसेको संसदीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सबै गरी करिब 5.5 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट गएको देखिएको बताएका हुन्। जीबी राई, भूपेन्द्र राई, थानेश्वर बुढा, शिवबहादुर गुरुङ र कुमार रम्तेलको नाममा र उनीहरू मार्फत हेमन्त अधिकारी र लक्ष्मी र स्वर्णलक्ष्मी सहकारीको नाममा रकम गएको उनले बताए। उनले एउटा सहकारीको चेक अर्को सहकारीको नाममा ट्रान्सफर भएको पनि उदाहरण रहेको बताए। कुन चेक नम्बरबाट कुन मितिमा कसरी सहकारीको रकम पुगेको छ भन्ने तथ्य प्राप्त भएको बताए। बैठकमा समितिले विभिन्न प्रदेश र स्थानीय तहका सहकारीका नियामक निकायका पदाधिकारीहरूसँग छलफल समेत गरेको उनले जानकारी दिए। सूर्यदर्शन छलफल सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता लगायतका सहकारी संस्थाहरूमा केन्द्रित भएको उनले बताएका थिए। त्यस्तै काठमाडौँको ढल्को पानीमा पोलियो भाइरस भेटिएको परिवार कल्याण महाशाखाले जनाएको छ। गत जेठको अन्तिम साता काठमाडौँको टुकुचा र बागमतीको दोभानबाट सङ्कलित गरिएको ढलको पानीको नमुना परीक्षण गर्दा पोलियो भाइरसको म्युटेसन रूप देखिएको परिवार कल्याण महाशाखा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले बताए। महाशाखाले शुक्रबार सञ्चारकर्मीमाझ पोलियो भाइरसको भिन्न रूप रहेको औँल्याएको छ। खोप शाखाका प्रमुख डाक्टर गौतमका अनुसार गत जेठको अन्तिम साता सङ्कलन गरी विश्व स्वास्थ्य सङ्गठनको बैंकक स्थित रिजनल रेफरेन्स ल्याबमा परीक्षण गर्दा पोलियो भाइरस फेला परेको हो। भाइरस बालबालिकालाई दिएको पोलियो खोपको भाइरसभन्दा परिवर्तित रूपको भएको र वातावरणमा देखा परेकाले जोखिम पनि उच्च रहेको महाशाखाले जनाएको छ। ढलको पानीमा भाइरस भेटिएका भाइरस खोपबाट दिइने भन्दा पनि भिन्न देखिएको हुनाले यो खतरनाक हुन्छ उनले भने। त्यस्तै वर्गो प्रसङ्ग उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै आधार र प्रमाण नपुग्दा सफाई हुने ठहर गरेको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ 2 गते परेको फैसलाको शुक्रबार सार्वजनिक गरेको पूर्णपाठमा आधार र प्रमाण नपुगेका कारण सफाई दिएको उल्लेख गरेको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, आधार र कारण समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का घटना विवरण कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको बकपत्रका साथै मिसिल संलग्न परिस्थितिजन्य प्रमाणहरूबाट पुनरावेदक प्रतिवादीले अभियोग मागदाबी बमोजिमको कसुर गरेको पुष्टि हुन आएको छ। फैसलामा पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै सहयोग याचना गरेको नदेखिएको उल्लेख छ। त्यस्तै उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको इजलासको ठहर रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा रहेको निराशा चिरेर अर्थतन्त्रलाई सुदृढ गराउनु नै आफू नेतृत्वको सरकारको प्रमुख ध्येय रहेको बताएका छन्। नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँग हिजो भएको छलफलमा प्रधानमन्त्री ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तनकारी काम गर्नका लागि आफू नेतृत्वमा नयाँ सरकार गठन भएको प्रश्न पारे। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका ओलीले पदका लागि मात्रै आफू पुनः प्रधानमन्त्री जिम्मेवारीमा नआएको बताउँदै उनले यसअघि नै प्रधानमन्त्री बनिसकेको हो, पदका लागि यसअघि म प्रधानमन्त्री बनिसकेको हो, पदका लागि मात्रै पुनः जिम्मेवारीमा आएको होइन, केही न केही नयाँ काम गरौँ, मुलुकको समस्या समाधानमा योगदान गरौँ भनेर जिम्मेवारीमा लिएको हो, जिम्मेवारीमा आएको हो। प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई सुदृढ र चलायमान बनाउनेतर्फ सरकारको विशेष रुचि र ध्यान रहेको बताए। विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख ध्येय हो। म प्रधानमन्त्री बन्नका लागि मात्र आएको होइन, प्रधानमन्त्री ओलीले भने। देशमा रहेका समस्याको समाधान गर्न र परिवर्तनका लागि काम गर्नै पर्छ भन्ने दृढतासहित आएको हुँ। त्यसैले निजी क्षेत्रले यो सरकारप्रति आशा भरोसा राखेर सँगसँगै मिलेर काम गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीति कठोर नहुने सङ्केत गर्दै उनले अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति कठोर हुन नहुने स्पष्ट पारेका थिए। त्यस्तै नयाँ सरकार गठन गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार गठन हुँदा संविधान मिचिएको विपक्षी दलहरूले निष्कर्ष निकालेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एकीकृत समाजवादी बीच भएको छलफलले उक्त निष्कर्ष निकालेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले जानकारी दिए। संविधानको कमजोर जगमा उभिएर नयाँ सरकार गठन भएको उनले बताएका थिए। प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि 76(3 अनुसार नयाँ सरकार गठन हुनुपर्ने हो, उपधारा 2 अनुसार नै बनाएर संविधान मिचिएको छ पुनले भने। यो कुरा सदनमा पनि उठाउने र सरकारवालाहरूसँग पनि सशक्त रूपमा लैजाने कुरा भएको छ। जनताको आवाज र प्रतिबन्धित जनताको आवाज र प्रतिनिधित्व गर्ने कुरा हुने भन्दै उनले कुनै पनि दल सानो वा ठुलो नहुने बताए। उहाँहरू जसरी आत्तिएर पश्चगमनतर्फ जाने सोच्नु भएको छ त्यसलाई जनताले स्वीकार्दैन पुनले भने। अन्य मुलुकहरूमा पनि 10% मात्रै मत भएका दलहरूले संसदमा सशक्त आवाज उठाउने गरेको भन्दै आफूहरू पनि बलियो प्रतिपक्षी बन्ने बताए। हाम्रो पार्टी, हाम्रो विचार र राजनीति छ, हाम्रो आवाज संसदमा सशक्त रूपमा उठाउँछौँ, शक्ति पनि छ। 10% नै नपुगेका पार्टीहरूले पनि विदेशमा लोकतन्त्रको रक्षा गरेका छन्, हामी पनि सशक्त प्रतिपक्षी बन्छौँ उनले भनेका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगमा विद्युत लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद समाधानका लागि छलफल गरेका थिए। सो छलफलमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई काटिएका उद्योगमा विद्युत लाइन आजै जोड्न निर्देशन दिएका हुन्। ऊर्जा मन्त्री दीपक खड्का, उद्योग मन्त्री दामोदर भण्डारी, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र उद्योगीसँग बालुवाटारमा छलफल गरी प्रधानमन्त्री ओलीले काटिएको विद्युत लाइन जोड्न निर्देशन दिएका हुन्। विद्युत सम्बन्धी समस्या मन्त्रीपरिषदबाट मिलाउँदै जाउँला, अहिलेलाई बिजुली जोडिदिन भनेर प्रधानमन्त्री ओलीले निर्देशन दिएको छलफलमा सहभागी उद्योगी पशुपति मुरारकाले बताएका छन्। उनका अनुसार प्रधानमन्त्रीले लाइन काटिएको उद्योगमा आजै जोड्न निर्देशन दिएको बताइएको छ।
त्यस्तै त श्रीलङ्कामा सुरु भएको महिला एसिया कपमा नेपालले विजयी सुरुवात गरेको छ। पहिलो खेलमा युएई विरुद्ध नेपालले 23 बलको बाँकी छँदै 6 विकेटको जित दर्ता गरेको हो। खेलमा सम्झना खड्काले विस्फोटक ब्याटिङ गर्दै 45 बलमा 72 रन जोडिन्। उनले आफ्नो इनिङमा 11वटा चौका प्रहार गरेकी थिइन्। त्यसबाहेक नेपालका लागि सीता राणा मगरले 7, कविता कुँवरले 2, इन्दु वर्माले 6, रोबिना छेत्रीले 10 र पूजा महतोले 7 रन जोडे। युएईले नेपाललाई 14 अतिरिक्त रन दिएको थियो। युएईका लागि काबिसा लाबोर्न्या केनीले 1 विकेट लिएकी थिइन्। टस हारेर पहिले ब्याटिङ गरेको युएईले पुरै 20 ओभर खेल्दै 8 विकेट क्षतिमा 115 रन मात्र बनाएको थियो। नेपालले 4 विकेट क्षतिमा युएईले प्रस्तुत गरेको 116 रनको लक्ष्य पूरा गर्यो। युएईका लागि खुसी शर्माले 36 र काबिसा इगोडेजले 22 रन बनाउने बाहेक अरू धेरैले रन जोड्न सकेनन्। ईशा ओझा 10, तीर्थ सतीश 9, रिनिथा राजित 6, सामिरा थार्निरधारका 13, हिना हसन्दनी 9, वैष्णवी महेश 0, रितिका राजीव 6 र लावण्या केनीले 2 रन जोडे। नेपालले अतिरिक्त 2 रन दिएको थियो। बलिङतर्फ नेपालकी इन्दु वर्माले 3 विकेट र शबनम राई र कृतिका मरासिनीले समान 1 विकेट झारे। खेलमा नेपालकी Samjhana player of the match बनिन्। जितसँगै समूह एमा रहेको नेपालले 2 अङ्क जोडेको छ। नेपालले अब भारत र पाकिस्तानसँग खेल्न बाँकी छ। त्यस्तै माथिल्लो कर्णाली जलविद्युत आयोजनामा अर्को भारतीय सरकारी कम्पनी पनि जोडिएको छ। निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले लगानी जुटाउन नसक्दा अन्यलमा रहेको आयोजनामा भारतीय रिन्युएबल इनर्जी डेभलपमेन्ट एजेन्सी लिमिटेडले करिब 3 अर्ब भारतीय रुपियाँ लगानी गर्ने निर्णय गरेको हो। नेपाल सरकारले भारतीय जीएमआरलाई 900 मेगावाटको आयोजना बनाउन 10 वर्ष अगाडि नै अर्थात् सन् 2014मै जिम्मा दिएको थियो। तर लगानी जुटाउन नसक्दा म्याद थप गर्दै आयोजना होल्ड हुँदै आएको छ। सर्वोच्च अदालतले लगानी सम्झौताका लागि अब एकपटक मात्रै म्याद थप गर्न परमादेश जारी गरिएको छ। नेपालले दिने अन्तिम म्यादभित्र समेत जीएमआरले आफैले लगानी जुटाउन नसक्दा भारतीय सरकारी कम्पनी एसजेबिएनलाई सेयर बिक्री गरेको छ। सतलजसँग सहकार्य गरी इरेडाले अप्पर कर्णालीमा 2 अर्ब 90 करोड भारतीय रुपियाँ लगानी गर्ने निर्णय गरेको छ। भारतीय सञ्चार माध्यममा इकोनोमिक्स टाइम्सले 290 करोड भारु अप्पर कर्णालीमा लगानी गर्न लागि उल्लेख गरेको छ। जीएमआर र अप्पर कर्णाली हाइड्रोपावर लिमिटेडको करिब 10% सेयर प्राप्ति गर्ने उल्लेख छ। त्यस्तै अर्को प्रसङ्ग, नवनियुक्त खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानी आयोजनामा देखिएका समस्याको दिगो समाधान गर्न लागि पर्ने बताएका छन्। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा पद बहालीपछि उनले मेलम्चीमा देखिएको चुनौती समाधान गरेर 12 महिना खानेपानी उपलब्ध गराउने गरी काम भएको बताए। मेलम्ची खानेपानी आयोजना यति बेला बन्द छ। अहिले 12 महिना, अब 12 महिना र 24 घण्टा मेलम्चीको पानी ल्याउने गरी काम गर्नुपर्नेछ। खानेपानीको क्षेत्रमा बजेट कम भयो भनेर नआत्तिनुहोस्, बजेट व्यवस्थापन गर्नेछु। सबै मिलेर खानेपानी समस्या समाधानमा लागौँ। जलवायु परिवर्तन लगायतका कारणले जमिन मुनि पानीको सतह घट्ने, पानीको स्रोत सुक्ने लगायतका समस्या देखिन थालेको भन्दै मन्त्री यादवले सबै मिलेर उल्लेखित समस्या समाधानका उपाय खोजिनुपर्नेमा जोड दिए। उपत्यकामा मात्रै होइन, खानेपानीको समस्या तराई लगायतका अन्य क्षेत्रमा पनि बढ्न थालेको छ। अब मेलम्ची लगायत अन्य खानेपानी आयोजना तर्जुमा गरेर जनतामा पानीको सहज पहुँच पुर्याउन लागि पर्नेछु। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपका तत्कालीन महामन्त्री मुकुल ढकालले उपसभामुख इन्दिरा राणा मगर सम्बन्धी विवादबारे वैशाखतिरै पार्टी नेतृत्व जानकार रहेको बताएका छन्। शुक्रबार 12 खरीसँगको टेलिफोन संवादमा उनले अमेरिका लैजाने आश्वासन दिएर पैसा उठाएको र जान नपाएपछि एकजना पीडितले पार्टीमा उजुरी दिएपछि आफूले नेतृत्वलाई जानकारी दिएको बताए। ढकालले आफूले पार्टी सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वाग्ले, सहकोषाध्यक्ष दीपक बोहरासहित शीर्ष नेतृत्वलाई जानकारी गराएको बताए। यतिसम्म कि इन्दिरा आमालाई मैले बोलाएर पाँचजना को हो यहाँ ल्याउनुहोस् भनेर भनेको थिएँ। ढकालले भने पीडितले पार्टीमा उजुरी दिएपछि आफूले पैसा फिर्ता पाएको र थप झमेलामा पर्न नचाहेकाले बयान दिन आउँदिन भनेपछि विषय अघि नबढेको ढकालको दाबी छ। आफूले यसबारे गृह मन्त्रालयलाई पनि बुझ्न लगाएको उनको भनाइरहेको छ। त्यस्तै इजरायलमा कामदार पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय रहेको पाइएको छ। त्यसका लागि वैदेशिक रोजगार विभागमा विभिन्न गिरोहले पैसा उठाउँदै हिँडेको भन्दै गुनासो पुगेको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार केयर गिभरको लागि पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय भएको पाइएको छ। महानिर्देशक जन्जुराज घिमिरेले एक विज्ञप्ति जारी गर्दै अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी आएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाए। कतिपय व्यक्ति समूहबाट छनौट प्रक्रियाबारे समेत भ्रामक सूचना फैलाइरहेको बताउँदै यस्ता गलत र भ्रामक कार्यमा संलग्न नहुन विभागको आधिकारिक सूचनालाई आधार मान्न अनुरोध गरेको छ। त्यस्तै नेपाली सेनाले देशका विभिन्न स्थानमा विपद व्यवस्थापन, खोज तथा उद्धारका लागि 868 जनाको फौज परिचालित भएको जनाएको छ। पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुई यात्रुवाहक बसका यात्रीको खोज तथा उद्धारका लागि गोताखोर सहितका नेपाली सेनाले 142 जनाको टोली परिचालित भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नदीको उच्च बहाव तथा धमिलो पानीको बावजुद पनि नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीका संयुक्त टोलीले खोज तथा उद्धारलाई निरन्तरता दिने बताइरहेका छन्। खोजीको क्रममा उद्धार टोलीले शुक्रबार बिहानसम्म 23 जनाको शव फेला परेको छ। सोमध्ये 9वटा शवको शनाखत हुन बाँकी रहेको छ। चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा गत असार 28 गते 65 यात्री रहेको दुईवटा बस लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका थिए। त्यस्तै भारतको T20 cricket टिमको कप्तानीको जिम्मेवारी सूर्यकुमार यादवले पाएका छन्। उनले आगामी श्रीलङ्का भ्रमणबाट राष्ट्रिय टिमको नेतृत्व गर्नेछन्। रोहित शर्माले T20 अन्तर्राष्ट्रियबाट सन्यास लिएपछि कप्तानी खाली भएको थियो। नवनियुक्त मुख्य प्रशिक्षक आएसँगै टिममा पनि परिवर्तन आएको छ। हालै अमेरिका र वेस्ट इन्डिजमा भारतले T20 विश्वकपको उपाधि जित्दा पान्ड्या उपकप्तान थिए, तर उनलाई अब भने उपकप्तानबाट समेत बर्खास्त गरिएको छ। पान्ड्याको स्थानमा सुमन गिल उपकप्तान बनेका छन्। हालै भारतले जिम्बाब्वे विरुद्ध खेलेको T20 सिरिजमा गिलले कप्तानी गरेका थिए। त्यस्तै आजको अन्तिम प्रसङ्ग, अहिले देशभर भइरहेको वर्षा रोकिए लगत्तै डेङ्गी सङ्क्रमण फैलिने र डेङ्गीसँगै जिका भाइरस र चिकनगुनिया फैलिने जोखिम रहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यो कुरा औँल्याएको छ। भारतका विभिन्न ठाउँमा देखा परेको जिका भाइरस नेपालमा पनि फैलिन सक्ने जोखिम देखिएको इपिडेमियोलोजी कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताए। यो वर्ष जिका भाइरसको जोखिम पनि छ। उनले भने, विगतमा अन्य देशमा देखा परेको जिका भाइरस यो वर्ष भारतमा देखिएको र भारतबाट सजिलै नेपालमा आउन सक्ने भएकाले जोखिम बढेको दाहालको भनाइरहेको छ। तथ्याङ्क अनुसार भारतमा हालसम्म 7 जनामा जिका भाइरस पुष्टि भइसकेको छ। खुला सिमाना आवतजावत गर्नेबाटै भाइरस सर्ने हो उनले भने। उनका अनुसार डेङ्गी सङ्क्रमण गराउने एडिस प्रजातिको लामखुट्टे नेपालमा पर्याप्त रहेको र त्यही लामखुट्टेले डेङ्गी, चिकनगुनिया र जिका भाइरस सार्ने भएकाले जिका भाइरसको सङ्क्रमण हुने जोखिम छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिले केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नसुचाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।